माधव कुमार नेपाललाई टोक्ने बाघले शेरबहादुर देउवालाई टोक्न सक्छ। तपाईँको बुढा नीलकण्ठ थरथर छ। कि रवि जेलमा कि रवि जेलमा। गिरिबन्धु भन्ने त अब तपाईँको पतञ्जलीले खोज्छ के, पतञ्जलीले खोज्छ मुद्दा हाल्न दर्ताको दरपिट गर्दै गर्दा नखाउ त दिनभरको शिकार, खाउ त कान्छा बाबुको अनुहार बेहोसै उसमा चाहिँ के त खुमलटार पुग्न सक्छन् प्रचण्ड निवास।
किन आज
तर सम्मानित प्रधानमन्त्रीले आफ्नै पार्टीलाई झोले बनाइदिनु। अन्तिम विकल्प भनेको सेना हो नि, सेना ब्रह्मास्त्र हो, सधैँ हाई अलर्ट हुन्छ सेना हो। टाउको दुखाइ त अब झन् टाउको दुख्दैछ यिनीहरूको, कसले बढी खाएको छ त्यो त त्यसले बढी।
तर
यो भूत प्रेतले बनेको सरकार भसान घाटमा रातको 12 बजे भूत प्रेत हिँड्छ। हामी झोले होइन है, जङ्गबहादुर जस्तो शासक जनाउनु पर्यो, निडर सिपाही डराउनु पर्यो, दम भएको सिपाही।
चाहियो अब कोही
भ्रष्टाचारीहरूलाई त 1 2 3 हो पूजा गरिन्छ। 5 वर्ष भ्रष्टाचारको मुद्दा लाग्दैन लाग्दैन जस्ता विधेयक ल्याउँदै थिए, जनताले खबरदार गर्नाले पछि हट्दैछन् यिनीहरू। यो त अस्ति अस्ति घटनादेखि नेपाली काङ्ग्रेसका नेताहरू तर्सित भइसकेका छन् त। दोस्रो पुस्ताका सर्वदलीय सरकार चाहिन्छ भनेर नेपाली काङ्ग्रेसले भन्न सुरु गरेका थिए नि। सरकार कहाँबाट बनेको छ यो तपाईँहरू नेपाली काङ्ग्रेस आफै सिद्धिने खेलमा गएको छ। सम्बन्धित प्रधानमन्त्रीले भन्नुभएको थियो नि, रवि लामिछाने गृहमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि हामीलाई जेल हाल्न खोले भ्रष्टाचारी भनेर, त्यही भएर समीकरण बनेर रातको भूत 12 बजी भूत प्रेत जगाएको हो हामीले भन्नुभएको थियो नि।
ए प्रधानमन्त्री रविसँग डराउनु भएको छ,
हो, रवि एउटा सिद्ध्याउनलाई यो एउटा समीकरण बन्यो, प्रचण्ड एउटा सिद्ध्याउनलाई समीकरण बन्यो। जबसम्म रवि लामिछानेको मुद्दा किनारा लाग्दैन तबसम्म यो जीवी राई खोज्दा नि खोज्दैन, ल्याउँदा नि ल्याउँदैन। यहाँ फसाउनु नियतै रवि लामिछानेलाई छ त। छानबिन समिति गर्नु जस्तो गर्नुहुन्छ, उहाँले निर्णय गरेपछि सफाइ पाइयो, त्यही हो भने यो हजुर यहाँ राणा शासन यो निगाह पक्षबाट चाहिँ त्यही भन्छन्, झोले भनेको त्यही हो।
प्रधानमन्त्री हो देशको,
उहाँले झस्काउने बाटो आफैले गर्नुभएको, त्यहाँ भेदभाव गर्यो विभेद गर्यो भने उहाँलाई नि छुट छैन। अख्तियार प्रमुख भनेको राज्य स्वतन्त्र अङ्ग हो कि हुनुपर्छ नि, तर गिरिबन्धु घोटाला गरे त हो नि। तपाईँको स्कुलको जग्गा खाएको हो कि होइन, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा बेचे हो कि होइन, गरे त हो नि घटना। नेपाली नागरिकलाई अनागरिक बनाएर बेचे हो कि होइन? यदि सत्य कुरो नआएको हो भने उहाँले त नैतिकताका आधारमा के अरे राजीनामा दिएर चाहिँ नेकपा एमाले सरकारको नेतृत्व गर्दैछ, एकपछि अर्को गतिविधि के गर्दैछ, जनताका जनप्रतिनिधिलाई प्रहार गर्दैछ, जनताले जिताएका जनताका मन मनमा छिरेका युवाहरूलाई सिद्ध्याउँदैछन्। आफ्नो गतिविधि आफूले गरेका क्रियाकलाप हेर्नु पर्यो नि। उज्यालो नेपालका राष्ट्रपिता भन्छ कुलमान घिसिङलाई 4 महिना हुँदाखेरि बर्खास्त गरेको। सम्मानित प्रधानमन्त्रीले हामीले पहललाई त सम्मान गर्छौँ, तर उहाँको विचार गलत छ। हो, तपाईँ दमक जस्तो ठाउँमा भ्युटार बनाएर त्यसको आम्दानी राज्यले कति भयो त्यो देखाउनु पर्यो नि। तपाईँ यहाँ क्रिकेट रङ्गशाला छ, तपाईँको चाहिँ यहाँ के त किर्तिपुरमा अन्तर्राष्ट्रिय खेल भनेको एउटा अन्तर्राष्ट्रिय जगतमा विश्व चिनाउने खेल हो नि त। त्यो खेलहरूलाई नेपाली नागरिक रुखो टुप्पामा बसेर खेल हेर्नुपर्छ ल।
त्यो त नेपाल
त्यहाँ स्टेडियम बनाइदिए भए कति आम्दानी हुन्थ्यो, कति जनताले सुलभ हुन्थ्यो। त्यो भ्युटार डाँडा डाँडा बनाएर भुटानी शरणार्थी काण्ड खोइ, बाख्रा काण्ड खोइ, बतास काण्ड खोइ, हावा काण्ड खोइ, सर्प काण्ड खोइ, यति काण्ड खोइ, ओम्नी काण्ड खोइ, लाउडा काण्ड खोइ, कहाँ गए त यी?
र अनि
रवि लामिछानेलाई जेल चलान गरे, मायारालाई 10 लाखमा धरोटमा छोडेनन्।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सेना गोविन्द घिमिरेज्यू, स्वागत छ, नमस्कार।
नमस्कार सर।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई काम गर्न नदिएको छर्लङ्ग देखिएको छ। कङ्ग्रेस र एमाले महानगरमा एक किसिमको सिन्डिकेट चलाइरहेका छन्। अब बालेनको नेक्स्ट मुभ के हुन सक्छ?
मेयर साहबलाई, बालेन्द्र शाह मेयर साहबज्यूलाई, काठमाडौँ मेयर महानगरका मेयर साहबज्यूलाई के सल्लाह दिन्छु, तपाईँ हेपाई पेलाई र तपाईँ निष्क्रिय भएर त्यो मेयर पदमा बसिरहन उपयुक्त हुँदैन। अब तपाईँले राजीनामा दिनुहोस्। अब 2 वर्ष बाँकी छ, 2 वर्षमा तपाईँले नयाँ पार्टी खोलेर युवाहरूको नेतृत्व गरेर देशमा युवामय बनाउने तपाईँ अभियानमा लाग्नुहोस्। तपाईँले हिजो गिरिबन्धुको पटक पटक कुरो निकाल्नु भएको छ, अब तपाईँले नेतृत्वमा आउने माहौल सिर्जना बनाएर गिरिबन्धुको फाइल तपाईँकै हातले खोल्नुपर्छ। अब
ए बालेन्द्र शाहको हातबाट गिरिबन्धुको फाइल खोल्नुपर्छ।
तपाईँलाई जनताले त स्वीकारेको हो, जनताको अभिमत तपाईँले पाउनु भएको हो, तर जनताको अभिमत अनुसार तपाईँले काम गर्न पाउनु भएन। यो लोकतन्त्रमा पार्टी खोल्न पाइन्छ, यो गणतन्त्रमा तपाईँले नयाँ पार्टी खोलेर हिजो रवि लामिछानेको जस्तो हालत हुने तरिकाले होइन, सम्पूर्ण युवाहरूलाई गोलबन्दी गर्दै नयाँ पार्टी खोलेर तपाईँ उदाउनुहोस्। नेपाली युवाहरूले तपाईँलाई साथ दिन्छ। सम्मानित प्रधानमन्त्रीले त धुलो पछि पार्नु भनेर त काठमाडौँ कब्जा गर्नु भनेर अभिव्यक्ति दिनुभएको हो नि। काठमाडौँ भनेको के हो, कसको त?
काठमाडौँको मेयर बालेन्द्र शाह
बालेन्द्र शाहको क्षेत्र हो नि, घुमाउरो तरिकाले प्रहार गर्न खोजेको हो नि। त्यही भएको हुनाले तपाईँ हेपाई पेलाइमा बस्ने होइन, युवा हो, तपाईँको स्थान हुन्छ। त्यही भएको हुनाले तपाईँ अब राजीनामा दिनुहोस्, राजीनामा दिएर एउटा नयाँ पार्टी खोल्नुहोस्, युवाहरूलाई आह्वान गर्नुहोस्, भ्रष्टाचारको विरुद्ध अभियान चलाउनुहोस्, तपाईँलाई नेपाली युवाले साथ दिन्छ। तपाईँ अब त्यो बाटो लाग्दा उपयुक्त हुन्छ जस्तो हामीले दिएको सल्लाह।
भनेको मेयर बालेन्द्र शाहले पार्टी खोल्छ जस्तो लाग्छ यहाँलाई?
पार्टी खोल्नै पर्छ नि, पार्टी नखोले त हालत के बनाउँदैन देखिएको छ नि अहिले।
मेयर बालेन्द्र शाहले पार्टी खोलेर 84मा अब आउने निर्वाचनमा चाहिँ अग्राधिकार सबैभन्दा ठुलो पार्टी बनाएर आयो भने को को जेल जान्छ?
होइन, अहिले त जेल जाने क्रम त सुरु भयो हो, सुरु गरे त आफैले। अहिले तपाईँ हेर्नुहोस् त, सम्मानित प्रधानमन्त्री हुँदै गर्दा प्रचण्डलाई राउन्ड किक हान्यो भनेको थियो नि, अहिले बक्सिङको कोर्टमा आफै छिर्दै हुनुहुन्छ, छिरिसक्नुभयो।
को?
अब हेर्नुहोस् न, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अख्तियार लाग्यो, अब तपाईँको पतञ्जली काण्डमा, अब भोलि गिरिबन्धुको काण्डमा अर्कोलाई मुद्दा हाल्न अख्तियारमा दर्ता गर्न गइसक्यो भनेको छ अनिल राजबाबु होइन, त्यहाँ अर्को उहाँ सुरु भयो। यो बक्सिङ कोर्टमा आफै छिरे। अब त्यहाँ हार र जितको लडाइँ हुन्छ। अब कोर्ट कसले हान्छ, मुक्का कसले प्रहार गर्छ, समय देखाउँछ।
ए
जनताले रेफ्रीको भूमिका निर्वाह गर्छन्। अब
भनेको अब ठुला भ्रष्टाचारका फाइलहरू धमाधम खुल्छन्,
खोल्नै पर्छ, नखोल्ने अब सुख पाइन्छ?
नेपाली जनताले खोल्छन्,
खोल्छन् नि, जनताले खोल्नु आह्वान गर्छन्।
बालेन्द्र शाहलाई ठाउँमा पुर्याउँछन्,
हो, बालेन्द्र शाहलाई हामीले आह्वान गरेका छौँ,
बालेन्द्र शाह 84मा प्रधानमन्त्री बन्छन्।
होइन बन्नुपर्छ, बन्नु पर्यो नि, अभियान लिएर आउनु पर्यो, युवाको नेतृत्व गर्नु पर्यो। परिवर्तनलाई चाहिँ के त अझ यो चाहिँ के त तपाईँ चाहिँ हेपेर पेरेर बस्ने होइन। नेपाली जनताले तपाईँलाई चुनाव जिताएर पठाएको हुन्। भोलि तपाईँले 84मा 1-2 सिट 3 सिट जित्नु होला। यही गतिमा गयो भने तपाईँको स्वतन्त्र पार्टी खोल्नुहोस् भनेको छ हामीले, पार्टी खोल्नुहोस्, प्रतिस्पर्धा आउनुहोस् न। अनि तपाईँलाई नेपाली जनताले चुनाव जिताएर पठायो भने गर्न त यिनीहरूले रवि लामिछाने जस्तो हालत गर्न खोज्छन्, 84मा त सिद्धिन्छन्। अनि नयाँ युवाहरू नेतृत्व तपाईँले गर्नु पर्छ बालेन शाहजी।
अर्को बाटोबाट रवि लामिछानेमाथि प्रतिशोध साधियो भनेको यत्रो समय भइसकेको छ, तर रवि लामिछानेको मुद्दा झुलाउने बाहेक अरू केही पनि काम गरिएको छैन, जीबी राईलाई ल्याउने कुनै पनि प्रयत्न गरिएको छैन भन्ने जनताको आरोप छ। के भन्न चाहनुहुन्छ?
होइन, यो त स्पष्ट हो नि, राजनीतिक प्रतिशोधको गन्ध त्यहाँ पुगेको हो। राजनीतिक प्रतिशोधले प्रतिपक्षीलाई सिध्याउनको लागि खेल त सुरु भएको हो नि, सुरु गरेको हो, हामीले भनेका छौँ। जबसम्म रवि लामिछानेको मुद्दा किनारा लाग्दैन तबसम्म यो जीबी राई खोज्दा नि खोज्दैन, ल्याउँदा नि ल्याउँदैन। यहाँ फसाउनु नियतै रवि लामिछानेलाई छ त, जो त झलाउँछ नि त। हिजो त 84 दिन त तपाईँको चाहिँ त्यो हेर्नुहोस् त एउटा थुनामा राखेकै हो त।
अर्को बाटोबाट चाहिँ माधव कुमार नेपाल पक्राउ परिसके पछाडि देउवा झस्किएका छन्। अब के हो, सरकार ढल्न सक्छ? के माधव कुमार नेपाल नै पक्राउ परिसकेपछि भोलि आर्जुको फाइल त केपी ओलीले खोल्ने होइनन्, कतै इन्डाइरेक्ट रूपमा अख्तियार प्रयोग गर्ने त होइनन्, गृहमन्त्रीलाई त डामिसक्यो केपी ओलीले भन्ने एक किसिमको भाष्य बनेको छ। जनताको चौतर्फी आक्रोश बटुलिरहेका केपी ओलीले जनताको मन जित्ने भावना बोक्दै नेपाली काङ्ग्रेस माथि नै डन्डा हान्ने काम गर्यो भने के हुन्छ?
होइन, यो त गर्नुहुन्छ उहाँहरूले। तपाईँ हिजो नेकपाको पालामा हेर्नुहोस् न, नेकपाको पालामा यो चाहिँ तपाईँको चाहिँ सम्मानित प्रधानमन्त्रीले आफ्नो दुई तिहाईको सरकार हुँदाखेरि गरिबीमा संसदलाई विघटन गरेको, त्यति बेला चाहिँ सर्वोच्च अदालतले चाहिँ नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्रीलाई सम्मान प्रधानमन्त्रीको नियुक्ति गरेर चाहिँ पुनर्बहाली गरेको हो कि के अरे यो व्यवस्था जो आएको हो कि होइन? हो, हिजोको इतिहास पनि हेर्नुहोस् न। त्यही भएर तपाईँले गलत उसलाई चाहिँ के त विश्वास गर्नुभयो। यो त भनिसकेको छ नि हामीले, यो सत्ता हस्तान्तरण गर्ने त गर्नु नै हुन्न उहाँले। उहाँले त एकपछि अर्को प्रहार गरेर सिद्धाउनु खोज्नुहुन्छ सबैलाई। त्यही भएको हुनाले तपाईँहरूलाई त झस्किने स्वाभाविक कुरो हो नि। उहाँले झस्काउने बाटो आफैले गर्नुभएको, उहाँले साथ सहयोग त्यस्तै नेतृत्व लिएर हिँड्नु भएको छ।
जसरी बालकोट अब रवि लामिछानेले फाइल खोल्छन् भनिसके पछाडि बालकोट पुगेका शेरबहादुर देउबा अब केपी ओलीले माधव कुमार नेपाल पक्राउ गरिसके पछाडि फेरि फाइल खोल्ने हेतुले चाहिँ कतै खुमलटार त पुग्ने होइनन् भन्ने अर्को चर्चाको विषय छ। शेरबहादुर देउबा र प्रचण्डको फेरि साँठगाँठ हुने हो कि भन्ने अर्को एउटा गहन कुरा आज बाहिर आएको छ।
होइन, यो राजनीतिमा त असम्भव भनेको केही पनि छैन, असम्भव भनेको कुरा केही पनि छैन। अराजक भयो, धेरै अस्थिरता भयो, आफ्ना नेता कार्यकर्ता मात्रै जोगाउन थाल्यो, प्रतिपक्षीलाई सिधाउन थाल्यो, जनतालाई प्रहार गर्न थाल्यो भने राष्ट्रिय मुद्दामा त एक ठाउँमा आउँछ त। हिजो त माओवादीको केन्द्रको भोटले जितेको नेपाली काङ्ग्रेस आफ्नो जग कहाँबाट आएको त धरातल बिर्सेर प्रतिस्पर्धी दलसँग गएर साँठगाँठ गर्यो। यो कहिले तपाईँको एमाले र चाहिँ नेपाली काङ्ग्रेस मिलेको छ नि त अहिलेसम्म इतिहासमा? यिनीहरूको विचारै मिल्दैन। दुईटा धार हो, यी दुईटा धार एक ठाउँमा आयो नि। हो, यहाँ त तपाईँ के हो, यो राजनीतिक षड्यन्त्र हुँदैछ, षड्यन्त्रको जालो बनिँदैछ। त्यही भएको हुनाले नेपाली काङ्ग्रेसका नेताहरू त झस्किनु स्वाभाविक कुरो हो। धेरै अधिकांश नेपाली काङ्ग्रेसका नेताहरू त भ्रष्टाचार काण्डमा मुछिया छन् नि, विवादमा मुछिया छन् नि। हावाकाण्ड, हुरीकाण्ड, बतास काण्डदेखि लिएर तपाईँको लाउडादेखि यति ओम्नीदेखि लिएर यी हेर्नुहोस् त हरेक ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसको मान्छे सहकारी ठगदेखि लिएर हरेक ठाउँमा मुछिया छन् नि। अब नेकपा एमालेको एउटै कार्यकर्ता परेको छैन अहिले, एकपछि अर्को सिद्धाउन लागेको छ त। हिजो तपाईँको हेर्नुहोस् त मोहन बस्नेत जस्तालाई चाहिँ नेपाली काङ्ग्रेसको नेतालाई त सुरु गरे हो नि त, अनुसन्धानको दायरामा ल्याएको हो नि त, निलम्बित भएको उहाँ पनि हुनुभएको हो नि त, नेपाली काङ्ग्रेसको नेता होइन हो। नेता नेपाली काङ्ग्रेसको घैँटोमा घाम लाग्नु पर्यो। अहिले सम्मानित गृहमन्त्रीलाई राजीनामा दिन नल्याउँदा तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँ दिनुहुन्न भन्न सम्मानित प्रधानमन्त्रीले उचालेकै भरमा चाहिँ के त नेपाली काङ्ग्रेस सिद्ध्याउन खोज्दै हुनुहुन्छ। त्यो काङ्ग्रेसले बेलामा बुझ्नु पर्थ्यो, नैतिकताको आधारमा राजीनामा दिनु पर्छ नि सम्मानित गृहमन्त्रीले।
के थाहा अब अर्को बाटोबाट चाहिँ माधव कुमार नेपाल पछाडि चाहिँ अख्तियारको निशाना आर्जुतिर हुन सक्छ भन्ने किसिमको चर्चा पनि चलिरहेछ। के सम्माननीय परराष्ट्र मन्त्रीज्यूमाथि अख्तियारले डन्डा चलाउने आँट गर्ला?
गर्नै पर्यो नि। नगर्यो भने अख्तियार प्रमुखले चाहिँ त्यहाँ भेदभाव गर्यो, विभेद गर्यो भने उहाँलाई नि छुट छैन। अख्तियार प्रमुख भनेको राज्य स्वतन्त्र अङ्ग हुनुपर्छ नि। त्यहाँ कुनै पार्टीले च्यापेर, कुनै नेतृत्वले च्यापेर कोहीलाई मुद्दा दर्ता गर्ने कोहीलाई नगर्ने होइन। ओहदा पदमा भएको जुनै पनि व्यक्ति नेतृत्वलाई चाहिँ त्यहाँ उसले मुद्दा दर्ता गर्नुपर्छ, मुद्दा चलाउनुपर्छ। अब तपाईँको गिरिबन्धुको मुद्दा चल्छ कि चल्दैन? जनताको प्रश्न हो यो।
ए गिरिबन्धुको मुद्दा पनि चल्नु पर्यो।
पर्यो त चल्नु परेन।
गिरी
32 अर्ब कमोडीको काण्ड छ नि, त्यो कुरो प्रश्नको पनि जवाफ दिनुपर्छ कि पर्दैन? नैतिकता छ भने
ए प्रधानमन्त्रीज्यूसँग जवाफ माग्ने कसको आँट?
होइन। यो लोकतन्त्र भनेको के हो?
लोकतन्त्र, यो लोकतन्त्र भनेको यही हो।
जनता शासक, जनताले जन्माएको शासक हो कि होइन?
बालवाला प्रधानमन्त्रीलाई कारबाही गर्न सक्ने कुनै ल्याकत छ यो लोकतन्त्रसँग?
हुनुपर्छ। न्यायालयले निष्पक्षको छानबिन गर्नुपर्छ। त्यही भएको हुनाले हामीले भन्छौँ न्यायालयलाई, कार्यपालिकालाई, व्यवस्थापिकालाई आफ्नो छुट्टा छुट्टै कार्य विभाजन छ, सबैलाई आफ्नो आफ्नो कार्यक्षेत्र काम गर्न दिनुपर्छ। यहाँ कसैले हस्तक्षेप गर्न पाइँदैन। खबरदार, त्यो हस्तक्षेप गरेर एउटा चाहिँ संवैधानिक निकायको एउटा चाहिँ पदाधिकारी नियुक्ति गर्दाखेरि दलीय भागबण्डामा लाग्ने, अनि त्यहाँ अख्तियार प्रमुख चाहिँ आफ्नो पार्टी नजिकको चाहिँ व्यक्ति ल्याउने, अनि यहाँ मुद्दा यसलाई दर्ता गर्ने उसलाई दर्ता नगर्ने त्यहाँ भन्ने हो, त्यो स्वस्थ सङ्गठनले भन्ने हो। जो को होस्, उच्च पदमा रहेको पदमा भएको व्यक्ति होस् या निम्न स्तरको व्यक्ति होस्, भ्रष्टाचार काण्ड केसमा आदि इत्यादि केसमा चाहिँ अख्तियारमा मुद्दा पर्यो, त्यो दरपिट गर्ने होइन, दर्ता गर्नुपर्छ, दर्ता गर्नुपर्छ।
जुन
तपाईँ प्रेम राईजी, तपाईँलाई हामीले यहाँ खबरदार गर्छौँ।
जस्तो तपाईँले भनिहाल्नुभयो प्रधानमन्त्रीको जुन गिरिबन्धु काण्डमा नाम उछिएको छ र गिरिबन्धु काण्डमा चाहिँ अब फाइल अगाडि बढ्नुपर्छ भन्दै विभिन्न आवाजहरू उठिरहेका छन् र अमेरिकामा बस्ने रिसर्चर टङ्क दाहालले पनि आज मात्र एउटा पोस्ट हालेका थिए र भिडियो बनाएको छु भनेका छन्। के गिरिबन्धु काण्डमा प्रधानमन्त्रीज्यू तानिन सक्ने अवस्था बन्न सक्छ?
जोसुकै तान्नुहुन्न, जोसुकै तान्नुहुन्न यहाँ। तर गिरिबन्धु घोटाला, गिरिबन्धुमा जग्गा प्रकरणमा त गरे त हो नि, गिरिबन्धु टुरिस्टको जग्गा छ नि, त्यो हिँडामिना गरे त हो नि। तपाईँको स्कलको जग्गा खाएको हो कि होइन? बाँसबारी छाला जुत्ता कारखानाको जग्गा बेचे हो कि होइन? गरे त हो नि घटना। नेपाली नागरिकलाई अनागरिक बनाएर बेचे हो कि होइन? यो त स्पष्ट छ, छर्लङ्ग छ। त्यही भएको हुनाले तपाईँहरूले हामीले भनेका छौँ, तपाईँहरू त हामी त पूर्व सैनिक, हामी पूर्व देशलाई लडेको, देशलाई मार्न मर्न तयार भएर हिजो सङ्घर्षको मैदानमा हिँडेको है।
अहिले पनि तयार हुनुहुन्छ देशको लागि मर्न?
हामी देश जोगाउन, देश सार्वभौम सत्ता गुम्ने, देश अस्थिरता जाने, अखण्ड गुम्ने अवस्था भयो भने हामी के त खबरदारी गर्दै देशको लागि, जनताको लागि हामी लड्न तयार छौँ।
देशको लागि मर्न मार्न तयार हुनुहुन्छ?
हो, तयार छौँ। त्यही भएको हुनाले हामीले भन्छौँ देश जोगिनुपर्छ, राष्ट्र जोगिनुपर्छ, जनता जोगिनुपर्छ। यहाँ नेताहरू जोगिनु नजोगिनु केही फरक पर्दैन। एउटा शासक गए अरू शासक आउँछ, अरू जन्मिन्छ, अरू जन्माउँछ जनताले। त्यही भएको हुनाले जनताप्रति उत्तरदायी हुनुहोस्, राष्ट्रप्रति उत्तरदायी हुनुहोस्, राष्ट्रिय अखण्डता जोगाउन लाग्नुहोस्। त्यही भएर नेपाली नागरिकलाई नि हामी आह्वान गर्छौँ, नेपाली जनतालाई नि, तपाईँहरूको 35 वर्षमा आँखा खुलेन, अब आँखा खुल्नुहोस्, आँखा खोल्नुहोस्, निहालेर हेर्नुहोस्। तपाईँहरू राति सुत्दा पनि तपाईँ के त आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूले हिजो मासु भात र चाहिँ एक उसमा दिएको भोटले गर्दाखेरि अहिले देश यो अवस्थामा पुग्यो। एक छाक मासु र 2-4 हजार पैसाले गर्दा तपाईँहरूले दिएको मतको कारणले
सिधा भन्नुहोस् न, एक चाक मासु र एक बोतल रक्सी भन्नुहोस् न।
एक बोतल, एक छाक मासु र एक बोतल रक्सीले जनतालाई किनियो नि, किनियो हो नि त। जनताले त परिवर्तन खोजिरहेछ त, जनताले सुशासन खोजिरहेछ, रोजगारी खोजिरहेछ, समृद्ध नेपाल बनाउन खोजिरहेछ, आर्थिक क्रान्तितिर जानु पर्यो, रोजगारी सिर्जना गर। अर्का देशमा हामी चाहिँ सधैँ माग्ने भएर जाने, रोजगारी देऊ भनेर जानुपर्ने अवस्था यो जलस्रोतको धनी देशमा, यस्तो वनस्पति छ यो देशमा, कृषिहरूको जमिन कति छ, बाँझो जमिन कति छ, यो राज्यले यकिन गरेको छ, कृषि क्रान्ति गरेको छ यहाँ। हो, त्यही भएको हुनाले तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि यो राजनीतिक परिस्थिति दाउपेचले यिनीहरूको खेल्ने थलो भयो कि संसदीय व्यवस्था। सोही संसदीय व्यवस्थालाई सुधार्दै कार्यकारिणी प्रमुखतिर जानुपर्छ। अनि यिनीहरूलाई चाहिँ के त हामीले भन्छौँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई छुट्टा छुट्टै आफ्नो कार्यक्षेत्र काम गर्न दिनुपर्छ। एकले अर्कोलाई साँचो लगाउने अवस्था हुनुपर्छ। यहाँ डराउने होइन, किन डराउने? अधिकार दिएको छ संविधानले, संविधानलाई अक्षरशः पालना गर्नुहोस् तपाईँहरूले। जनतालाई मात्रै तपाईँहरूले कानुन लाद्न खोज्नु पर्यो भयो भने इतिहासको कालखण्डमा सर्वेसर्वा जनता हो। जनताले डन्डा हान्छ, जनताले बढार्छ, जनताले विद्रोह गर्छ, जनताले विद्रोहको आँधीबेरी ल्यायो भने तपाईँहरू भाग्ने ठाउँ पनि पाउनुहुन्न।
भनेको अब जनताले सडकमा लाखौँको सङ्ख्यामा जनताहरू निस्क्यो भने सिंहदरबार, बालुवाटारतिर जनताहरू तेर्सिन सक्छन्।
यो त कुरै छोडिदिनुहोस् न।
के हुन सक्छ भन्नुहोस् न?
104 वर्षको राणा शासन फालेको हो कि जनताले? 240 वर्षको राजतन्त्र फालेको हो कि जनताले?
सत्य
हो कि होइन?
हो।
तानाशाह जनतालाई दबायो भने, जनता सधैँ हेप्यो पेल्यो भने नेपाली नागरिक सधैँ सहेर बस्छ?
सहेर बस्न सक्ने अवस्था छैन।
रहेन, अहिले रहेन। जनताको मुद्दा कहीँ उठेन। बजार भाउ महँगी बढेर कहाँ पुगेको छ, अनुगमन गरेको छैन। यहाँ तपाईँ कुनै एउटा चाहिँ सरकारी कार्यालयमा चाहिँ त्यहाँ के त छड्के हानेको छैन। त्यहाँ तपाईँको कति भ्रष्टाचार भएको छ, कति अनियमितता भएको छ, यो विषयमा राज्यले जवाफदेही रूपमा राज्यले आफ्नो संयन्त्रलाई सही तरिकाले परिचालन गर्नुपर्ने हो कि होइन? यो जिम्मेवारी को हो? तपाईँ हो, हामी हो, राज्य हो नि। हो, राज्यले सही काम गरेको छैन। राज्यले राजनीतिक प्रतिशोधले एकलाई पछि अर्को सिद्ध्याउन खोजेको छ, एकपछि अर्कोलाई प्रकाश तानेको छ, एकपछि अर्को युवा नेताहरूलाई काम गर्न दिएको छैन, युवाहरूलाई प्रहार गरेको छ, युवाहरू बेचिया छ, युवाहरूलाई चाहिँ भिजिट भिसाको नाममा हेर्नुहोस् त नेपाली नागरिकले अनागरिक बनाएर बेचिएको छ। कहिले पूर्वको मुख्यमन्त्रीले बेचिएको छ, कहिले सम्बन्धित गृहमन्त्रीको नामै मुछिसक्यो। यो अवस्थामा पनि अझ नैतिकता छ भने अझ टाँसिरहनु भएको छ।
गृहमन्त्री राजीनामा दिनु पर्यो।
त्यो त नैतिकताको आधारमा उहिले दिनु पर्थ्यो नि, ढिला भयो।
ए गृहमन्त्रीसँग नैतिकता छैन त्यसो भए।
अब ढिला भयो, जति ढिला गर्दै हुनुहुन्छ नि, जति यो टाले टाले गर्दै हुन्छ नि, यो उहाँहरूलाई नै घाटा हो, उहाँहरूलाई नै घाटा हो। एकपछि अर्को फाइल निस्किन्छ त, निकाल्यो त अहिले देख्नु भएन।
जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ हिजो नैतिकताको प्रश्न सोध्ने गृहमन्त्रीज्यू आज किन आफै नैतिक विहीन, विवेकविहीन, के भन्ने के अब यस्तो अवस्थामा कसरी पुग्नुभयो?
हो, तपाईँ त यही त हो नि, त्यही भिजिट भिसा प्रकरणमा एकजना आफ्नो माताको कर्मचारीले एउटा बयान दिनुभयो, दैनिक 50 लाख मैले चाहिँ के त त्यो उठाए बापत, रकम उठाए बापत सम्बन्धित गृहमन्त्रीलाई बुझाउनु पर्छ भनेर उहाँले बयान दिनुभएको हो नि। यो छरपष्ट भएको यो हो नि, यो यथार्थ कुरो आयो नि त, सत्य कुरो आयो।
आयो आयो, सत्य कुरा आयो आयो।
यदि सत्य कुरो नआएको हो भने उहाँले त नैतिकताको आधारमा के अरे राजीनामा दिएर चाहिँ एउटा राज्य संयन्त्रलाई निष्पक्ष छानबिन गर्ने माहौल, जनताले विश्वास गर्ने एउटा चाहिँ संयन्त्र बनाउन, सर्वदलीय संयन्त्र बनाउनलाई के को टाउको दुखाइ? आफूले गल्ती गरेको छैन भने, गल्ती गरेको छैन भने नबिडाउनु, नडराउनु
तर सबैलाई टाउको दुखाइ चाहिँ किन भइरहेछ जस्तो लाग्छ?
हो। टाउको दुखाइ त अब झन् टाउको दुख्दैछ यिनीहरूको, अझ टाउको दुख्दैछ।
कसरी कसरी टाउको दुख्दैछ?
अहिले हेर्नुहोस् न, बार्गेनिङ गरेर, बार्गेनिङ गरे हो नि त। हामीले भनेको छौँ अहिले माधव कुमार नेपाललाई त्यो तपाईँको पतञ्जलि उसमा पूर्व प्रधानमन्त्रीलाई चाहिँ के त नेपाल सरकारले निर्णय गरेको कुरा अख्तियारले हेर्न नपाउने भनेर भन्ने एउटा चाहिँ त्यो विधान त्यहाँको एउटा नियम छ अरे भन्ने हामीले नि सुन्यो हो किन? सरकारले गरेको निर्णयलाई हेर्न नपाउने भनेको छ नि त। त्यो निर्णय सरकारको गरेको निर्णय उल्ट्याउँदै एउटा चाहिँ त्यो के अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले छानबिन सुरु गर्यो नि।
जस्तो अर्को पाटोबाट चाहिँ प्रदीप ग्यावाली नेकपा एमालेका नेताले भनेका छन्, एमाले विरुद्ध राजावादी, माओवादी, रासोपाहरू सङ्गठित रूपले लागे।
सबै प्रतिपक्षी नेपाली जनता सबै लाग्छन्, यो स्वाभाविक कुरो हो। नेकपा एमाले सरकारको नेतृत्व गर्दैछ, एकपछि अर्को गतिविधि के गर्दैछ, जनताका जनप्रतिनिधिलाई प्रहार गर्दैछ, जनताले जिताएका जनताका मन मनमा छिरेका युवाहरूलाई सिद्ध्याउँदैछन्। आफ्नो गतिविधि आफूले गरेका क्रियाकलाप हेर्नु पर्यो नि। नेपाल उज्यालो नेपालको चाहिँ त नेपाली जनताले मानेको उज्यालो नेपालका राष्ट्रपिता बनेर कुलमान घिसिङलाई 4 महिना हुँदाखेरि बर्खास्त गरेको, ऊर्जा मन्त्री दीपक खड्काज्यू उहाँलाई जोगाउनलाई 17वटा स्पष्टीकरण लिएको छ। ल हेर्नुहोस् है, आफ्नै शिक्षा मन्त्री विद्या भट्टराई जुन योग्य दुईवटा मास्टर डिग्री गरेको आफैले नियुक्ति गरेको मन्त्री राजीनामा दिनु पर्यो त्यो शिक्षाको आन्दोलनमा। कुलमान घिसिङको सपोर्ट गरेर 4 महिना बाँकी छ, काम गरिदिनुहोस् एमडीलाई, 4 महिनापछि स्वतः जाँदै हुनुहुन्छ भनेर त्यो फरक मत राखेको भरमा नेपाली काङ्ग्रेसका चाहिँ ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङ बर्खास्त गरेको छ, हो कि होइन? बालेन शाहले महानगरमा फरक मत राखेर फरक विचार राखेको भरमा बालेन शाहलाई सिद्धाउनलाई कति षड्यन्त्र रचियो, बालेन शाहलाई कति निषेध गरियो, निष्क्रिय बनाइएको छ अहिले। महानगरको एउटा चाहिँ प्रहरी प्रमुख जस्तोलाई चाहिँ के त निलम्बन गरिएको छ राजनीतिक प्रतिशोधले। एकपछि अर्को प्रहार गर्ने अनि उहाँहरूले चाहिँ प्रहार गरिरहने अनि अरूलाई चाहिँ हेरेर सहिरहने हुन्छ, तपाईँले मलाई हिर्काइरहने अनि म चाहिँ सहिरहने हुन्छ, मैले पनि प्रतिकार गर्छु नि, स्वाभाविक कुरो। सबै एक ठाउँमा आउनुपर्छ प्रतिपक्षी।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुन रूपमा चिन्नुहुन्छ?
सम्मानित प्रधानमन्त्रीले हामीले पहला त सम्मान गर्छौँ, तर उहाँको विचार गलत छ, उहाँको सोच गलत छ। उहाँले आफ्ना प्रतिशोध, राजनीतिक प्रतिशोध लिएर इगो लिएर हिँड्नुहुन्छ। उहाँ राजनीतिमा इगो लिएर राजनीतिमा शत्रु र मित्र भन्ने हुँदैन, त्यो धारमा जानु पर्थ्यो, तर उहाँको विचार फरक छ।
किन त्यस्तो फरक भयो?
हो, त्यो फरक विचारले गर्दा एमाले सिद्धिँदै गयो नि,
ए प्रधानमन्त्रीज्यूको कारण एमाले आज धराशायी बन्यो, ए सिद्धि नै लायो।
सिद्धिन लागिसक्यो नि। माधव कुमार नेपालले एमाले फुटाएर जानुभयो, त्यही रिसले ल्याएर चाहिँ आवेगमा त्यही झोकमा चाहिँ त्यो त्यति बेलाको रिस इगो लिएर अहिले माधव कुमार नेपाललाई चाहिँ अहिले भएछ नि।
तर कम्पिटिसन
इतिहासको पहिलो पटक चाहिँ एउटा मुद्दा चलाइयो, यो त होला गलत भयो, उहाँलाई सामान्य अदालतमा पुगेको हामीले विवाद गर्ने कुरो भएन।
त होइन, कम्पिटिसन त हेल्दी कम्पिटिसन देखियो नि। एकजना आउने, एउटा भ्रष्टाचारको मुद्दा भएकोलाई ठेगान लाउने, भोलि सत्तामा प्रचण्ड आउने, त्यस पछाडि केपी ओलीलाई ठेगान लगाउने, त्यस पछाडि केपी ओली आउने, देउवालाई ठेगान लगाउने, यो भयो भने त कति मजा आउँछ।
होइन होइन, यो त यो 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 गलत भयो, यो गलत भयो, यो गलत भयो। एक्लै यो चाहिँ के छ, आफ्ना नेताहरूलाई पनि कारवाही गरेर देखाउन सक्नुपर्छ क्या। आफू चाहिँ भ्रष्टाचारीको डोको बोक्ने, आफ्ना गृहमन्त्रीले चाहिँ आफ्नै सरकारको आफैले नेतृत्व गरेको गृहमन्त्रीले 50 लाखको चाहिँ घुस प्रकरणमा चाहिँ जुन मुछिन्नु भयो नि, त्यो विवादमा आउनुभयो नि, गरे नगरे त उहाँले सफाइ दिनुहुन्छ, उहाँ नै अदालत, उहाँ नै न्यायालय जस्तो गर्नुहुन्छ, उहाँ नै सबै छानबिन समिति गर्नु जस्तो गर्नुहुन्छ, उहाँले निर्णय गरेपछि सफाइ पाइयो।
प्रधानमन्त्री हो देशको
त्यही हो भने यो हजुर यहाँ राणा शासन यो निगाह पक्षबाट चाहिँ त्यही भन्छन्, झोले भनेको त्यही हो।
प्रधानमन्त्रीज्यू।
झोले भनेको हामीले सच्चा झोले त राजाबादीले भन्थ्यौँ, किन भन्ने तपाईँलाई थाहा छ? हामीले त के भन्थ्यौँ भनेदेखि हामी त एउटा पार्टीको कार्यकर्ता भन्छौँ, हामी कार्यकर्ता हौँ, जनताको सेवक हौँ भन्छौँ हामीले। झोले भन्ने त राजावादीहरूलाई झोले भन्नु हामीले भन्थ्यौँ, किन भनेदेखि हजुरिया गर्ने, चाकरी गर्ने, निगाह बक्सबाट चाहिँ के त केही खान पाइसक्यो भने पछि लाग्ने झोला बोकेर लाग्नेलाई झोले हो नि।
तर लाग्दैन आज,
तर सम्मानित प्रधानमन्त्रीले आफ्नै पार्टीलाई झोले बनाइदिनु भयो।
तर आज लाग्दैन बरु राजावादी र राष्ट्रवादी भएका छन् बरु आजको दिनमा।
लाजै त्यही त त्यही भनेको छैन हामीले। उहाँहरूले राष्ट्रवादी भन्दै हिँड्नुहुन्छ, अहिले नेकपा एमाले हामी झोले हौँ भन्नुहुन्छ। हेर्नुहोस् है, हामी झोले होइन है, हामी सच्चा विचार लिएर सच्चा आस्था लिएर हिँडेको, हामी नेपाली नागरिक हौ।
के लाग्छ तपाईँलाई? पूर्वसेनाज्यू, प्रधानमन्त्रीज्यू झोले हो त्यसो भए?
उहाँले आफैले स्वीकार्नुभयो, उहाँको पार्टीको सबै झोले भन्नुभयो। अब यो त भ्रष्टाचारीको झोला बोक्ने हो कि?
तर त्यो झोलाभित्र के छ जस्तो लाग्छ?
झोलाभित्र त झोला किन बोक्छ?
प्रधानमन्त्रीज्यूको काँधैमाथि झोला, झोलाभित्र भनिदिनुहोस् पूर्वसेनाज्यू त्यहाँ के होला?
32 अर्ब होला, 32 अर्ब होला होला।
झोलाभित्र 32 अर्ब होला। ए
अब झोलाभित्र 32 अर्ब होला, झोलाभित्र चाहिँ तपाईँको के त गिरिबन्धु होला।
गम्भीर गम्भीर आरोप लाउनु भयो तपाईँले, यस्तो आरोप लाउनु मिल्छ प्रधानमन्त्रीलाई?
होइन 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 भने किन राजनीति संसदीय छानबिन समिति किन बनाएको, नबनाएको? आरोप लगाएको हो त। कसैले आरोप लगायो भने त आफू दोषी हो कि निर्दोषको पुष्टि गर्न त आफ्नो पनि जिम्मेवारी हुन्छ नि। छानबिन समिति बनाएर खुल्ला गरेर जनतालाई प्रस्ताव दिनु न, नेपाली समाजले चाहिँ स्वीकार्छ त।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले बोकेको झोलाभित्र चाहिँ सुशासन छ, समृद्धि छ, देशमा चाहिँ उन्नति प्रगतिका भ्यू टावरहरू छन् भन्नुभएको छ।
हो, तपाईँ दमक जस्तो ठाउँमा भ्युटार बनाएर त्यसको आम्दानी राज्यले कति भयो त्यो देखाउनु पर्यो नि। तपाईँ यहाँ क्रिकेट रङ्गशाला छ, तपाईँको चाहिँ यहाँ के त किर्तिपुरमा अन्तर्राष्ट्रिय क्रिकेट खेल भनेको एउटा अन्तर्राष्ट्रिय जगतमा विश्व चिनाउने खेल हो नि त। त्यो खेल हेर्दा नेपाली नागरिक रुखो टुप्पामा बसेर खेल हेर्नुपर्छ ल।
त्यो त नेपाल।
त्यहाँ स्टेडियम बनाइदिए भए कति आम्दानी हुन्थ्यो, कति जनताले सुलभ हुन्थ्यो। त्यो भ्युटार डाँडा डाँडा बनाएर त्यसको आम्दानी स्रोतको विवरण राज्यले यहाँ देखाउनु पर्यो नि।
तर सुन्नुभएको छ नि तपाईँले, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नेपालीले चान्स पायो भने गर्छ।
चान्स पायो भने गर्छ, चान्स पायो भने त गर्छ नि, गर्नु त हो नि, बोलीले जे पनि गर्छ नि। कुस्मा बागलुङ पोखरा रेलै रेल, युवा नेता जेलै जेल। अहिले हेर्नुहोस् त गतिविधि राज्यको, भ्रष्टाचारीको खेलै खेल, आफ्ना जति जोगाऊ अरूलाई जति जेल हाल सिद्ध्याउ, त्यही हो राजनीतिक प्रतिशोध सुरु भयो।
भ्रष्टाचारीको खेलै खेल।
तपाईँहरू बक्सिङ रिङको कोर्टमा छिर्नुभएको छ, अब एकले अर्कोलाई प्रहार गर्न सुन्नुभएको छ। यो कोर्टमा नेपाली जनता रेफ्री हुन्छ। हेर्नुहोस् अब कसले बढी मुक्का हान्छ, कसले बढी खाएको छ, त्यो त त्यसले बढी,
तर अघि हामीले चर्चा गरे जस्तो मेयर बालेन्द्र शाहले चाहिँ अब पार्टी खोलेर आयो भने र उनी त अब युवा पनि छन्, युवाहरूको साथ पनि छ, त्यस पछाडि तपाईँले भनेको त्यो बक्सिङ कोर्टभित्र चाहिँ बालेन शाहले यी सबै जति पनि नाम जोडियो अहिले भ्रष्टाचारको काण्डमा ती सबैलाई मुक्का हान्ने अवस्था बन्यो भने के हुन्छ?
त्यो त हान्नै पर्छ। जनताले हान्छ, जनताले हान्छ, जनताले त्यस्तो शासक जनाउनु पर्यो, त्यत्रो सिपाही जनाउनु पर्यो। अब जङ्गबहादुर जस्तो शासक जनाउनु पर्यो, देशप्रति जनताप्रति राष्ट्रप्रति उत्तरदायी हुने सिपाही जनाउनु पर्यो, एउटा निडर सिपाही जनाउनु पर्यो, दम भएको सिपाही, दम भएको सिपाही जनाउनु पर्यो।
जङ्गबहादुर जस्तो शासक चाहियो अब। यदि भ्रष्टाचारी कोही यदि भ्रष्टाचारी कोही छ भने त्यसलाई ठेगान लगाउनु पर्यो।
भ्रष्टाचारीहरूलाई त 1 2 3 यो विश्वको इतिहासमा काहीँ कसैलाई कुनै देश राष्ट्रमा नि भ्रष्टाचारले छुट भएको तपाईँले देख्नुभएको छ?
भ्रष्टाचारीलाई त नेपालमा पूजा गरिन्छ।
हो, पूजा गरिन्छ। यिनीहरूले त भन्दैछ नि आफूले एकपछि आफू जोगिनलाई 5 वर्षमा भ्रष्टाचारको मुद्दा लाग्दैन लाग्ने जस्ता विधेयक ल्याउँदै थिए, जनताले खबरदार गर्नाले पछि हट्दैछन् यिनीहरू। अब 84 भनेको कति वर्ष कति महिना बाँकी छ?
84 भनेको लगभग करिबन 2 वर्ष बाँकी छ।
2 वर्ष। 2 वर्षमा 24 महिना हुन्छ।
24 महिनामा कति दिन, कति हप्ता हुन्छ, कति दिन हुन्छ, दिन गन्ती सुरु भयो।
कति हुन्छ कति हुन्छ नि हुन्छ अब।
पत्रकारज्यू मैले भन्नु खोजेँ,
ए अहिलेका शासकहरूको दिनगन्ती सुरु भयो।
एक दिन दिन गन्ती सुरु भयो, दिन गन्ती सुरु भयो।
जो जो
त्यसपछि उहाँहरूको के त जति गर्ने तपाईँको 84सम्म गर्ने होला नि।
भ्रष्टाचारमा लिप्त भएका जो सुकै छन् अब तिनीहरूको दिनगन्ती सुरु भयो।
दिनगन्ती सुरु भयो, दीर्घन्ती सुरु भयो। अब सुरु गरे त हो नि,
नेपाली जनताले गनिरहेछन् दिन।
आफ्ना नेता कार्यकर्ता जोगाउनलाई अरूलाई चाहिँ प्रहार गरेर, अरूका मुद्दाहरूलाई बिउताएर, अरूका मुद्दाहरू बिउताएर धम्काएर तर्साएर नेपाली प्रतिपक्षी तर्सिनेवाला पनि छैन, नेपाली जनता तर्सिनेवाला पनि छैन है।
अरूका आफ्ना जिउँदा मुद्दाहरूलाई मार्ने, अरूका मरिसकेका मुद्दालाई सञ्जीवनी बुटी हालेर बिउताउने।
हो, यही हो भएको छ त।
अह
70 करोड काण्ड खोइ, गिरिबन्धु काण्ड खोइ, भुटानी शरणार्थी काण्ड खोइ, बाख्रा काण्ड खोइ, बतास काण्ड खोइ, हावा काण्ड खोइ, सर्प काण्ड खोइ, यति काण्ड खोइ, ओम्नी काण्ड खोइ, लाउडा काण्ड खोइ, कहाँ गए त यी?
अह अह
यिनीहरूले देख्छन् अहिले 86 अर्ब सघाइ ठग मात्रै देखाएका छन्। 86 अर्ब सघाइ ठग्यामा पनि त्यो 4-5 अर्ब कति रवि लामिछानेले ठगे त्यो मात्रै देखे, आफ्ना नेता कार्यकर्तालाई जोगाएनन्। समान्तर मुद्दामा चाहिँ तपाईँको रवि लामिछानेलाई जेल चलान गरे, माया राईलाई 10 लाखमा धरोटमा छोडेनन्।
र त्यो पनि
हो, न्यायपालिका न्यायालयलाई त हामी सम्मान गर्छौँ, तर न्यायालयमा पनि राजनीतिक हस्तक्षेप पार्न खोजेको हो कि दबाब पार्न खोजेको हो कि शङ्का पनि जनतालाई। त्यही भएको हुनाले राष्ट्रमा सिपाही जन्मिनुपर्छ, सिपाही जन्मिनु पर्यो। यी भ्रष्टाचारीहरूलाई, यी दुई चार नागरिकता भन्ने कृत्यहरूलाई दण्डित गर्न सक्ने एउटा चाहिँ के त शक्ति नेपाली जनताले जन्माउनै पर्छ। यो अब विकल्प छैन, ढिला भइसक्यो। जनताले आन्दोलनको आँधीबेरी ल्याउने हो कि 84मा गएर यो राष्ट्रको मुद्दा, जनताको मुद्दा जसले लिएर आउँछ त्यसलाई बहुमत दिएर जिताएर यिनीहरूको नाम निशाना मेटाउनुपर्छ। अब यिनीहरू सकिनेवाला छन्,
भनेको अब यी शासकहरूको खैरियत छैन।
अब खैरै छैन नि। हिजो तपाईँको एउटा घटनामा देख्नुभयो नि,
कुन चाहिँ?
15 गते काठमाडौँ कब्जा गर्नुपर्छ, धुलो पिठा बना भन्नेहरूले कति कार्यकर्ता आए त काठमाडौँमा तपाईँले देख्नुभयो नि, 2-5 हजार आए।
आयो नि 2-5 हजार।
2-5 हजार त एउटा सानो एउटा चाहिँ अभियान लिएर हिँडेकोले अहिले आह्वान गरे नि जनता आउँछन् नि। त्यत्रो 5 लाख कार्यकर्ता र 30 लाख भोटर भएको त्यत्रो ठुलो पार्टी हेर्नुहोस्, सुशासन गर्ने पार्टी, राष्ट्रको नेतृत्व गर्ने पार्टीले आह्वान गरेको आन्दोलन हेर्नुहोस् त, लाजै मर्दो भयो।
भने नेकपा एमालेका बहुदलीय जनवाद मान्ने असली कार्यकर्ता सडकमा आएनन्, जो झोलेहरू थिए ती 5000 थिए, ती मात्रै आए।
होइन
त्यसो भए
होइन, बौद्धले जनवाद मान्ने त उसले त आफ्नो ट्र्याकै छोडिसक्यो नि, छोडिसक्यो।
कहाँ छोड्छ, कसरी छोड्यो, मान्दैन त।
मान्छ, मान्ने छ त, कहाँ मान्छ त? भ्रष्टाचारीहरूलाई मात्रै बोकेर हिँडेर पाइन्छ त? यो चाहिँ तपाईँको जनवादले के भ्रष्टाचारीहरूलाई चाहिँ उन्मुक्ति दिन्छ भन्छ त नौलो जनवादले?
माधव कुमार नेपाललाई त कारवाही गर्नुभयो।
हो, नेकपा नेपाल कम्युनिस्ट पार्टी एमालेको सच्चा कार्यकर्ता भने त माधव कुमार नेपाल हो नि। माधव कुमार नेपालले बनाएको पार्टी हो नि, माधव कुमार नेपालले बनाएको पार्टी हो त्यो, मनमोहन अधिकारीले बनाएको पार्टी हो त्यो, मदन भण्डारीले बनाएको पार्टी हो त्यो। पार्टी बनाउने एउटा, राग लिने साग लिने अर्को भयो नि। त्यो माकुराको बच्चाले माउ खाएको जस्तो खायो नि त अहिले। माकुराको बच्चाले माउले बच्चा कि बच्चाले माउ खान्छ भन्थे, त्यस्तै भयो नि त एमाले, बच्चाले माउ खाएन त अहिले।
बच्चाले माउ खाने।
हेर्नुहोस् त, तपाईँको 30औँ वर्ष चाहिँ त्यत्रो चाहिँ के त राजनीति गरेको एमालेका चाहिँ तपाईँको भीम रावल जस्तालाई चाहिँ कारवाही गरेका छन्, एकपछि अर्को नेतालाई कारवाही गरेर हटाएको छ।
यो सबै प्रतिशोधको खेल हो।
प्रतिशोध हो, आफ्नो प्रतिशोध हो, उहाँको शक्ति पद भनेको प्रतिशोध हो। हिजो हाई हाई बा भन्नेहरूले अब बाई बाई बा भन्न थालिसके।
हिजो I love you बा भन्नेले आज खुलम खुला झोले बा भन्न थाले।
हिजो हाई हाई बा भन्थे, आज बाई बाई बा भन्न थाले। कति कार्यकर्ताले पार्टी छोडे त्यो यकिनै छैन, त्यहाँ यकिनै छैन। यो गणितीय हिसाबले त संसदमा ठुलो त के एउटा चाहिँ गणितीय हिसाबले जोड घटाउले एउटा टेको टेकेको दुईवटा खुट्टा टेकेर एउटा बनिया छ। हेर्नुहोस् त, नेपाली काङ्ग्रेसहरूको त मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो, अब
ए मुटुमा ढ्याङ्ग्रो बज्या छ।
ढ्याङ्ग्रो बजेछ। माधव कुमार नेपाल पतञ्जलि काण्डमा जाने साथ शेरबहादुर देउवा जोगिन्छ। शेरबहादुर देउवाले 6-6 पटक प्रधानमन्त्रीका कति काण्ड मचिएको थियो उहाँको कार्यकालमा, उहाँ पनि मुछिनु होला, उहाँलाई नि मुछ्ने होला। फेरि तपाईँलाई टोक्ने बाघले मलाई पनि टोक्छ।
ए भनेको प्रधानमन्त्री के
आज माधव कुमार नेपालले टोक्यो भनेर तपाईँले ताली नगर्नुहोस्, त्यो बाघले तपाईँलाई पनि टोक्न सक्छ।
शेरबहादुर देउवालाई पनि डस्न सक्छ।
हो, त्यही भएर सतर्क हुनुपर्छ, सतर्क हुनुपर्छ। भ्रष्टाचारले त कारवाही गर्ने नै हो, अनुसन्धान दायरामा ल्याउने नै हो। नेपाली जनताले इतिहासको कालखण्डमा छोड्दैन। तर तर के हो, प्रतिशोधको राजनीति सुरु गर्नुभयो भने अर्काले पनि प्रतिशोधको राजनीति गर्न थाल्छ भने तपाईँले आफ्ना कार्यकर्तालाई चाहिँ के त जनतालाई धुलो पिठो पार्न आह्वान गर्नुहुन्छ भने अर्को दलले पनि अब तपाईँहरूमाथि चाहिँ के त धुलो पिठोको अभियान लियो भने अनि के हुन्छ, त्यसको जिम्मेवारी देश दुर्घटनामा जान्छ। यसको जिम्मेवारी तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू हुनुपर्छ, तपाईँहरू नैतिकताले तपाईँको जिम्मेवारी हुनुपर्छ।
भने
त्यही भएको हुनाले बेलैमा सचिनुहोस् भनेर सचिनुहुन्न। अब जनतालाई आह्वान गर्ने हो हामीले,
जनताको आन्दोलनको आँधी बेरी आउन सक्छ।
आउनै पर्छ, आउनै पर्छ, आउँछ नि, आउँछ।
कति जनता आउँछन् सडकमा?
जनता त त्यो आकलनै गर्न सकिँदैन नि।
कति आउँछन् भनिदिनुहोस्।
हिजो 62मा आकलन गरेको थियो जनताले, चारवटा बन्दुक लिएर माओवादीले सजेर सङ्घर्ष गरेको, यत्रो आन्दोलन होला 62मा सोचेको थियो 52मा।
थिएन।
हिजो
त्यही त, अब कति जनता आउँछन् भनिदिनुहोस् न।
जनतालाई तपाईँको के हुन्छ भनेदेखि जनतालाई निषेध गर्यो, जनताले खाना नपाउने अवस्था भयो, रोजगारी भएन, काहीँ केही भएन, खानै नपाउने भएपछि गरेर मर्को अवस्था भयो भने त देशभरिका जनताले के त आन्दोलनको आँधीबेरी 75 जिल्ला 77 जिल्ला हल्लायो भने अनि के हुन्छ त अवस्था?
ल्याउ।
अनि त्यति बेला त हामी के हुन्छ भने हामीले एउटा के विकल्प देखेका छौँ भने कि सुन, हामीले एउटा के विकल्प देख्छौँ भनेदेखि होइन, जोसुकै जाउन् जेल, जो जो कारबाही भ्रष्टाचार गरेको छ नि त्यो त जान्छ नि त, त्यो जानै पर्छ नि, पालो लाएर हुन्छ।
उहाँ अब प्रचण्डको जेल जाने पालो रे अब।
पहिला आफूले गरेर देखाउनु पऱ्यो नि, आफूले गिरिबन्धुको त्यो छानबिन गरेर देखाउनु सक्नु पऱ्यो नि, भुटानी शरणार्थीको छानबिन गरेर अनुसन्धान गरेर देखाउन सक्नु पऱ्यो नि, अनि तपाईँलाई निडर भन्छ नि।
त्यसपछि बल्ल अरूलाई कारबाही गर्ने हो।
बल्ल अरूलाई कारबाही गर्ने, तपाईँ पहिला अरूलाई ठिक, तपाईँ आफू ठिक छ हुनुहुन्न, अरूलाई ठिक पार्न खोज्नुभयो भने जनताले कसैले मान्छ? एउटा छिमेकीले मान्दैन, नियतै ठिक छैन नि, नियतै ठिक छैन, खबरदार गर्ने हो।
प्रधानमन्त्रीको नियत ठिक छैन, प्रधानमन्त्रीको नियत ठिक छैन। भ्रष्टाचारको अनुहार,
त्यो गन्ध एउटा चाहिँ के त प्रतिपक्षीलाई प्रहार गर्ने गन्ध हो। तपाईँ पनि भोलि प्रतिपक्षीमा बस्नु पर्ला नि।
भ्रष्टाचारको अनुहार नहेरे प्रधानमन्त्री।
भ्रष्टाचारीको अनुहार नहेर्ने अनि छेउछाउमा राखेर राख्नुपर्छ त त्यो 50 लाख तपाईँको चाहिँ त्यो नेपाली नागरिकलाई अनागरिक बेचेर चाहिँ त्यो विदेश पठाएको छ नि भिजिट भिसामा, गृहमन्त्री मुछिनु भएको छ नि, उहाँलाई चाहिँ किन बर्खास्त नगरेको त? उहाँलाई किन राजीनामा दिन नलागेको त? उहाँले काङ्ग्रेसलाई फसाउनलाई उहाँलाई उचाल्दै हुनुहुन्छ। तपाईँले निर्दोष उहाँलाई प्रमाणित गरिसक्नुभयो। उहाँ न्यायालय हो, उहाँ छानबिन समितिको सबै उहाँको जिम्मा हो।
जस्तो अहिले मानव त
काङ्ग्रेस एमालेको ठेक्का हो यो देश, काङ्ग्रेस एमालेको मात्रै ठेक्का हो होइन नि,
जस्तो अहिले मानव तस्करीको जुन आयो कुरा, यस पछाडि चाहिँ अमेरिकाले अब कम्युनिस्ट नेताहरूलाई चाहिँ, जो कम्युनिस्टका नेताहरू छन् उनीहरूलाई चाहिँ अमेरिकाले भिजा नदिने अवस्था बनेको छ। हेर्नु त कस्तो अवस्था बनाए।
होइन यो त होइन नि। यो यस्तो कम्युनिस्ट नेता भने विश्वमा अरू कम्युनिस्ट पनि छन् नि, यो त विश्वमा उसको रणनीति छुट्टै छ। अमेरिकाको रणनीति हामीसँग जान्ने होइन, उसको चाइनासँग उसको प्रतिस्पर्धा छ, आर्थिक क्रान्ति आर्थिक उसदेखि लिएर चाहिँ तपाईँको चाहिँ के त उसमा उसको चाहिँ प्रतिस्पर्धा छ। अमेरिकाले चाइनालाई प्रतिबन्ध लाउँछ, अमेरिकाले चाइनाले प्रतिबन्ध लाउँछ।
तर यो अवस्था त यिनै शासकले गर्दा आएन।
हो यो त तपाईँ के बुझ्नुहोस् भनेदेखि अमेरिकाको रणनीति हामी लागु हुँदैन है। हामी विदेशीको निर्भरमा पर्ने होइन नि, विदेशीसँग सधैँ मागेर हामी खाने हो, भिखारी हो हामी।
त्यही अमेरिकासँग लोन लिएर मुलुक चलिरहेको छ आज।
हो त्यही हो। यहाँ सिङ्गो भान यहाँ देश बदलिने आर्थिक क्रान्तितिर गएन, देश कल कारखाना खोलिएन, हिजो भएका कल कारखाना बेचेर सके, जग्गा जमिन बेचेर खाए यिनीहरूले, अनि विदेशी सामान ल्याउने, विदेशीले मात्रै गुहार्ने, यो गलत प्रवृत्ति भयो। जनताको आँखा खुल्नुपर्छ, जनताले बलिदान दिनुपर्छ।
अहिलेसम्म जनता
तपाईँको चाइनाको क्रान्तिमा हेर्नुहोस् न, तपाईँको रुसको क्रान्तिमा हेर्नुहोस् न, पेरुको क्रान्तिमा हेर्नुहोस् न, अरू अरू देशको क्रान्ति हेर्नुहोस् न। परिवर्तन हुनलाई त पुरानो संरचना ध्वस्तै हुनैपर्छ।
अहिलेसम्म जनताको आँखा खुलेको छैन।
हो, त्यही नयाँ नयाँ संरचना बन्दा पुरानो संरचना ध्वस्तै हुनुपर्छ। यी पुराना संरचनाका अस्थिर पञ्जर हुन् काङ्ग्रेस एमाले भनेका, पुराना संरचनाका अस्थिर पञ्जर।
पुराना
हिजो राजाका पालाका, हिजो राजाका पालामा शासन गरेका यी अस्थिर पञ्जरहरू हुन्। हो, यिनीहरूको हातबाट चाहिँ जब राज्य सत्ता जनतामा निर्भर रहँदैन, जनताकोले निर्वाचित प्रत्यक्ष निर्वाचित भएको व्यक्तिलाई चाहिँ के त सत्ता हस्तान्तरण हुँदैन, यो देशमा क्रान्ति पनि हुँदैन, यो देशमा चाहिँ के त समृद्ध पनि हुँदैन, विकास पनि हुँदैन, जनताले अनुमति पनि पाउँदैनन्। त्यही भएको हुनाले सिंहदरबारको अधिकार गाउँमा भनेको छ, गाउँको अधिकार सिंहदरबार पुग्यो त अहिले पत्रकारज्यू, पुगे पुगेन। गाउँको एउटा तपाईँको पालिकाको मेयरले, एउटा महानगरको मेयरले स्वच्छ रूपमा काम गर्न नपाउने अवस्था भयो। त्यहाँ प्रदेश सरकारले स्वच्छ रूपमा काम गर्न पाएको छैन, सबै ठाउँमा हस्तक्षेप छ केन्द्र सरकारले। अनि आफ्नो जसको जे छ काम छ त्यो काम गर्न नदिने, आफू पनि नगर्ने, तैँले गरे नि भएन मैले नि जान्दिनँ भने यस्तो भएर पाइन्छ त?
पाइँदैन।
पाइँदैन। हो, जनताले डन्डा हाल्लान्, जनताले घिसार्लान्, जनताले तपाईँलाई लतार्छन् नि, तपाईँहरू सुध्रिनुहोस्, भनेछौँ हामीले। अब सुध्रिनुहुन्न, जनतालाई हामीले आह्वान गर्छौँ, आन्दोलनको आँधीबेरी ल्याउने हो कि अभियान चलाउने हो कि भ्रष्टाचार विरुद्ध अभियानमा सबै आफ्नो आफ्नो ठाउँबाट अभियान चलाउँ। देश विदेशमा रहेका आम नागरिकले पनि के त आफ्नो आफ्नो ठाउँबाट खबरदारी गर्ने हो, कसैलाई डराउने होइन, कसैलाई उ गर्ने होइन। यो लोकतान्त्रिक संविधानले सबैलाई समान अधिकार दिएको छ, सबैलाई हक अधिकार दिएको छ, सबैले आवाज उठाउनुपर्छ, सबैले प्रतिकार गर्नुपर्छ, सुशासन र समृद्ध नेपाल बनाउन लाग्नुपर्छ। भ्रष्टाचारीहरूको डोका बोक्नेहरूलाई, यी राजनीतिक प्रतिशोध लिनेहरूलाई, अब प्रतिपक्षीहरू जुन विपक्षी मोर्चाहरू छन् नि सडकमा भएका, यो वादी सादी कुरो भएन, यहाँ गोलबन्दी भएर यो यथास्थितिवादी छ नि अस्थिर पञ्जरहरूलाई, यी दुईटा दललाई चाहिँ के त देशबाट निष्क्रिय पराएर पद्धति र प्रणाली अनुसारको देशलाई विधिको शासन लाउने, जनताको प्रति वफादार हुने एउटा सिपाही जन्माउनु पर्यो नेपाली नागरिकलाई हामीले आह्वान गर्छौँ पत्रकारज्यू यहाँबाट।
हस् त, यहाँको महत्त्वपूर्ण सान्दर्भिक समयको लागि धन्यवाद। फेरि भेट्नेछौँ, नमस्कार।
हस् त, नमस्कार।